दर्शकवृन्द, अहिले हामी ठ्याक्कै यो धरानको भानुचोकमा यो घण्टाघरको तल्लोपट्टि यो एउटा आर्थिक सहयोग सङ्कलनको लागि यहाँ तयारी भएका छौँ। यो एउटा राष्ट्रिय एकता सञ्जाल भन्ने एउटा सङ्गठन छ। यो सङ्गठनले गर्दै गरेको एउटा अभियान छ। यहाँ यो भिडियो पुरै भिडियो हेर्नुहोला।
उपस्थित सम्पूर्ण धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ भानुचोकमा यो एमसीसी को विरुद्धमा हामीले धेरैचोटि बोल्दा पनि भएन, जे गर्दा पनि नभएको कारणले आज चाहिँ हामीले नेपाल सरकारलाई चन्दा उठाएर हामी आफैले पनि दान गरेर के कति हुन्छ, 5 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ कति हुन्छ ती सङ्कलन गरेर चाहिँ हामी नेपाल सरकारलाई चन्दा बुझाउँदैछौँ। र यो हामीले किन गर्नु पर्यो भन्दाखेरि एमसीसी को सम्झौता गरेर एमसीसी सम्झौताको नाममा नेपाल सरकारले अमेरिकाबाट चाहिँ सहयोग पाउँछ, आर्थिक सहयोग पाउँछ भन्ने एउटा आश्वासनमा, त्यो खालको एउटा लोभमा चाहिँ नेपाल सरकारले एमसीसीलाई पास गर्न खोजिएको हो। यद्यपि यो हाम्रो देशको स्वाधीनताको विरुद्धमा छ, हाम्रो सार्वभौमिकताको विरुद्धमा छ भनेर थाहा पाइ पाइ पनि एमसीसीलाई पारित गराउनै पर्छ भन्नुको कारण चाहिँ आर्थिक नभएकै कारणले सरकारले यो गरिरहेको भएको कारणले गर्दा आज हामी यहाँ उपस्थित भएका छौँ र हामी आज यहाँ जे जति हुन्छ आर्थिक सङ्कलन गर्छौँ र त्यो सङ्कलित आर्थिकलाई चाहिँ हामीले प्रदेश नम्बर 1 को अर्थ मन्त्रालयमा बुझाउनेछौँ। र यो एउटा साङ्केतिक अभियान हो। यो अभियानमा यहाँहरू पनि आबद्ध भइदिनु हुन, सहभागी भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ एमसीसी को विरुद्धमा, एमसीसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन सम्झौता हुन आँटेको छ र त्यसलाई संसदले पारित गर्नुपर्छ भन्ने जुन चलखेल भइरहेको छ त्यसको विरुद्धमा हामी यहाँ बोल्न आएका छौँ र हामीले केही साङ्केतिक प्रदर्शन पनि गर्न आँटेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरू आफ्नो कार्यव्यस्ततालाई थाती राखेर कतै जाँदै हुनुहुन्छ भने एकछिन रोकिएर हामीले भन्न खोजेको कुरा सुनिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नेपाल सरकारलाई आर्थिक सहयोग गर्नुहोस्, किनभने एमसीसी भन्ने सम्झौता नेपाल सरकारले पैसाकै लागि गरिरहेको छ भन्ने कुरा हामीलाई थाहा भएको हुँदा नेपाल सरकारलाई अब तपाईँ हामी सचेत नागरिकले के कति हुन्छ 5-10 रुपियाँ उठाएर दिनुपर्ने भएको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी तपाईँहरूलाई बोलाइरहेका छौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अब हामी आर्थिक सहयोग गर्नेछौँ र त्यहाँनिर हामीले एमसीसी नल्याउन नेपाल सरकारलाई उता उता जान सकिन्छ। अलिकति आर्थिक दान भनेर लेखेका छौँ। त्यहाँ एउटा सियो र धागो छ, त्यहाँनिर हामीले जे जति हुन्छ 5, 10, 1 रुपियाँ जति हुन्छ नेपाल सरकारलाई हामी चाहिँ अब चन्दा उठाएर दिँदैछौँ र मेरो तर्फबाट म दिन गइरहेको छु। तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। तपाईँलाई मैले यो दिएँ।
नमस्कार सबैलाई। हामी आज एमसीसी नल्याउन नेपाल सरकारलाई आर्थिक दान गरिरहेका छौँ र यो आर्थिक दान चाहिँ हामी सङ्कलित रकम चाहिँ प्रदेश सरकारको अर्थ मन्त्रालयमा हामी बुझाउनेछौँ र हामीले यो देशमा तपाईँको एमसीसी नेपाली नागरिकका निमित्तमा तपाईँको अहितमा छ र तपाईँको एउटा देशलाई घाटा छ र देशमा तपाईँको भोलि यहाँनिर एउटा भियतनाममा भए जस्तै तपाईँको लडाइँ हुँदैछ भन्ने कुरो बुझ्दा बुझ्दै जान्दा जान्दै र हामी यसको तपाईँको खबरदारी गरिरहँदा पनि यो सरकारले एमसीसी भित्र्याउन लागिरहेको छ र यो सरकार के का लागि एमसीसी भित्र्याउन गइरहेको छ भन्ने त्यही 56 अर्बका लागि। त्यसले गर्दा यस्ता लाचारी बनेर विदेशीले दुई पैसा दिन्छ कि भनेर हात थाप्ने अनि जताततै भ्रष्टै भ्रष्ट गर्ने यो सरकारलाई अब हामी आर्थिक दान गर्नका निमित्त जुन सङ्कलन कार्यक्रममा उपस्थित भएका छौँ, यहाँहरूले हामीलाई आर्थिक सहयोगको लागि नेपाल सरकारले एमसीसी सम्झौता पारित गराउन चाहेकोले सरकारलाई आर्थिक दान गरौँ भन्दै हामी धरान भानुचोकमा उपस्थित भएका छौँ। र यो एमसीसी नल्याउने नेपाल सरकारलाई आर्थिक दान सङ्कलित रकम प्रदेश सरकारको अर्थ मन्त्रालयमा हामी बुझाउनेछौँ। किनकि हामीलाई तपाईँको यो एमसीसी तपाईँको एउटा अमेरिकन सरकारी निगम हो, यो हाम्रा नेपाली नागरिक र यो राष्ट्रका निमित्त एउटा सही छैन। उसले जुन तरिकाको बिजुली बत्ती र सडकका लागि तपाईँको एउटा 56 अर्ब रुपियाँले विकास गर्ने भनेर तपाईँको एउटा कुरा ल्याए तापनि यसका भित्री रहस्य भनेको हाम्रो नेपालको संविधानभन्दा माथि यसका बुँदागतहरू छन् र यसले चाहिँ हाम्रो देशमा तपाईँ हामीमा भएको तपाईँको एउटा अमेरिकी सेनाले भोलि तपाईँ हामीमाथि दमन गर्नेछ। यो कुरा हामीले बुझिसकेका छौँ र 1 करोड भन्दा माथि हामीले हस्ताक्षर सङ्कलन पनि गरिसकेका छौँ। 1 करोड भन्दा माथि हस्ताक्षर सङ्कलन भएको कुरालाई यदि बेवास्ता गरी 36 लाख मत ल्याएर यदि तपाईँको यो दुई तिहाई सरकार जनतालाई लाता हान्छ भने अब यो सरकारको विरोधमा हामी उत्रिने नै छौँ। यदि कुनै पनि काम र सम्झौता गर्नका निमित्त हरेक देशका तपाईँको नागरिकलाई सोध्ने गरिन्छ, तर हाम्रो देशमा नागरिकलाई आजसम्म यो सरकारले कहिल्यै पनि सोध्ने गरेको छैन। र त्यसकै लागि पनि अब हामीले एमसीसी नल्याउन नेपाल सरकारलाई आर्थिक दान हामीले अब गर्नका निमित्त हामीले तपाईँको सङ्कलन गरिरहेका छौँ। र यो अब हामी रकम तपाईँको प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउनेछौँ र यो सरकारलाई हामी यहीँबाट चेतावनी पनि दिन चाहन्छौँ। 56 अर्ब रुपियाँको लोभ र लालचमा परेर नागरिकका हितमा हुने र नागरिकले चाहेभन्दा विरुद्धमा यो एमसीसी नभित्र्याऊ भनेर उहाँलाई हामी यहाँबाट ठाडो चेतावनी दिन चाहन्छौँ। देशमा लोकतान्त्रिक गणतन्त्र आएको छ र नाम मात्रै लोकतान्त्रिक गणतन्त्र होइन, यहाँ व्यवहार पनि तपाईँको लोकतान्त्रिक गणतन्त्र हुनु अनिवार्य छ। र अहिले तपाईँको यो नेपाल सरकारले जुन किसिमको तपाईँको सभासदहरू बसेर सदनबाटै एमसीसी भित्र्याउनका निमित्त तपाईँका त्यहाँ लाखौं रुपियाँका भोज भतेर पनि खाएका छन्, रात्रि तिनीहरू तपाईँका एउटा पार्टी पनि खाएका छन्। किनकि यो सरकारले काम गरेर होइन, विदेशीले दिएको दुई चार पैसाले 10% काम गर्ने, बाँकी रहेको पैसा अंशबन्डा गर्ने अनि चुनाव जित्ने र सधैँ सत्तामा बसिरहने काम गरिरहेको हुँदा अब यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने जनताको मत जित, नागरिकलाई खुसी बनाऊ, विकास गर भन्दा भन्दै यिनीहरू विकासको नाममा भ्रष्टाचार गरिरहेका छन् र हामीले यो भ्रष्टाचार गरिरहेका कुरालाई भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा हाम्रा तपाईँका देशका सपोत मान्छेमाथि पनि प्रहार भएका छन्। अन्त्य गर्नका निमित्त हामी जसोसुकै पनि कदम अगाडि बढाउन तयार छौँ र यो हामीले तपाईँका उठाएका मुद्दा, हामीले उठाएका आवाज तपाईँको यदि कसैलाई यो तपाईँको यदि केही भन्नु छ या गर्नु छ भने अब तपाईँहरू सबै यो सरकारको विरुद्धमा आउनुहोस्। यो जुन तरिकाले नेपाल सरकारले तपाईँ हामीमाथि एउटा हुन गइरहेको इराक, अफगानिस्तान र लिबियामा जस्ता त्यहाँ भइरहेका अमेरिका सेनाले जुन तरिकाले दिनदहाडै बलात्कार र तपाईँको दिउँसे हत्याहरू गरिरहेको छ, त्यही काम चाहिँ अहिलेका हाम्रा नेताहरूले यो नेपालमा पनि होस् भन्ने चाहेका छन्। त्यसैले गर्दा 56 अर्ब रुपियाँको लागि हाम्रो देशमा एमसीसी भित्र्याउन खोजिरहेका छन्। हाम्रो देशमा तपाईँको एउटा यो 56 अर्ब रुपियाँमा बिजुली बत्ती र सडकका काम गर्ने, त्यसदेखि पछाडि शिक्षा, स्वास्थ्य, रोजगारी हरेक कुराका काम अगाडि बढाउने भन्ने यो नेपाली नागरिकलाई भ्रम फैलाएर अहिले तपाईँको विदेशबाट जुन तरिकाको पैसा ल्याएर भ्रष्टाचार गर्न तछाड र मछाड भइरहेका छन्। त्यसैले यो सरकारको अब हामी खुलेर विरोध गरि नै रहेका छौँ र गरि नै रहन्छौँ र हामी भनिरहेका छौँ यो सरकारलाई पैसाकै लागि त्यो यदि काम गरेको हो भने अब हामी यो सरकारलाई एमसीसी नल्याउनका नेपाल सरकारलाई आर्थिक दान हामीले सुरुवात गरेका छौँ र यो चाहिँ हामीले सङ्कलित रकम प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउनेछौँ।
तपाईँ भिडियो एकचोटि यो फोन पक्रिदिनु म पैसा उन्छु ल, मलाई उइस्नु ल, ल ल ल ल पक्रिनु न, पक्रिनु न
र त्यसैले गर्दा खबरदार, एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, एमसीसी हामीलाई चाहिँदैन भन्दै हामी अगाडि बढिरहेका छौँ। र नागरिकले भनिरहेका कुराहरूलाई यदि व्यवस्था गरिन्छ भने यो सरकारका विरुद्धमा हामी देशव्यापी सडक आन्दोलन गर्नेछौँ।
मजाले।
त्यसैले खबरदार, यो सरकारले एमसीसी भित्र्याउँछ भने कि त यो सरकार रहँदैन कि त हामी रहँदैनौँ। यो कुरा हामी भानुचोकबाट ग्यारेन्टीका साथ भनिरहेका छौँ। यति भन्दा भन्दै पनि यो सरकारले नागरिकको पक्षमा सुन्दैन। नागरिकको विषयमा यदि आवाज उठाउँदा पनि हो आफ्नो तरिकाले एमसीसी भित्र्याउँछ भने कि त सरकार रहँदैन कि त हामी रहँदैनौँ। हामी यो नेपाल सरकार होइन, यदि हामी नागरिकको पक्षमा उसले काम गर्छ भने हामी छुट्टै सरकार चलाउँछौँ यही देशमा बसेर। यदि होइन हामीले नेपाल सरकारलाई हामीले मान्नुपर्छ भने हामी अहिले संविधानभित्र छौँ र संविधानलाई हामीले मानेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यदि हामीले पनि संविधान मान्न छोड्यौँ भने यो मुलुकको अवस्था के हुन्छ सोचेका छन्? यी सरकारमा बस्ने सत्ताधारी र प्रतिपक्षले यी देशका राष्ट्रघाती हुन्, यी देशका विदेशी दलाल हुन्। त्यसकारण यो दलालका विरुद्धमा अब तपाईँ हामीले आर्थिक सङ्कलन गरेर हामीले यो तपाईँको प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउनेछौँ र हामीले जुनसुकै हालतमा पनि एमसीसी खारेज गर्नै पर्छ, एमसीसी हामीलाई चाहिँदैन र देश बेच्न पाइँदैन, यो कुरा हामी ठोकुवा गरेर भनिरहेका छौँ। एमसीसी हाम्रा नेपाली र यो देश राष्ट्रका निमित्त अहितमा छ र अहितमा भएका कुरा यो देशका तपाईँका जुन सत्ताधारी र तपाईँका प्रतिपक्षधारी र यो देशका तपाईँका भ्रष्टाचारी तिनीहरूले जुन किसिमको सम्झौता गर्न लागिरहेका छन्, हामीलाई त्यो कुनै पनि कुरा मान्य हुने छैन।
भिखारीहरूलाई एक एक रुपियाँ दान गरौँ, एक एक रुपियाँ सहयोग गरौँ, एक एक रुपियाँ दान गरौँ। यिनीहरूलाई पैसाले पुगेन, भोक भोकै मर्नु आँटे यी नेताहरू।
यहाँ हामीले पैसा कलेक्सन गर्दैछौँ क्या भेना।
त्यही कारणले तपाईँ हामीलाई ढाँटेर लुटेर खाइरहेका छन्।
यहाँ
अब ढाँटेर नखाऊ, लुटेर नखाऊ, भ्रष्टाचार गरेर नखाऊ, देश नबेच भनेर हामी यहाँ एक रुपियाँ दान उठाउन आएका छौँ। आउनुहोस्, एक एक रुपियाँ दान गरौँ, भिखारी पार्टी नेताहरूलाई एक एक रुपियाँ सहयोग गरौँ।
आउनुहोस्, नेपाल सरकारलाई आर्थिक सहयोग गर्नुहोस्। आर्थिक सहयोगको बहानामा, आर्थिक लोभ लालसामा रहेर नेपाल सरकारले हाम्रो देशको स्वाधीनता, राष्ट्रियता, हाम्रो सार्वभौमिकता र भौगोलिक अखण्डतालाई बेचेर खान लागेको एमसीसी सम्झौता राष्ट्रघाती छ भनेर जाना जान भए पनि उनीहरूले यो सम्झौतालाई जसरी पनि संसदबाट पारित गराउन खोजिरहेको कारणले गर्दा आज हामी सरकारलाई एउटा सांकेतिक खबरदारी गर्नका लागि, व्यङ्ग्य गर्नका लागि यो हाम्रो मगन्ती सरकारलाई कहिले पनि पैसाले नपुग्ने हाम्रा नेता, हाम्रा तपाईँको चाहिँ अगुवा भनाउँदाहरूलाई हामीले एक एक रुपियाँ, 5-5 रुपियाँ, 10-10 रुपियाँ जति सकिन्छ उठाएर हामीले अब दान गर्नुपर्छ भन्ने एउटा सन्देश लिएर हामी यहाँ धरानको भानुचोकमा उपस्थित भएका छौँ।
काका यस्तो पैसा उठाउँदैछु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कस्तो सम्झौता हो भन्ने बारेमा हामी तपाईँले बुझ्नु जरुरी छ। विश्वका अविकसित मुलुकहरू, गरिब मुलुकहरू,
विकासका दौडमा पछि परेका मुलुकहरूमा आर्थिक सहयोग दिन्छु भन्ने प्रलोभन देखाएर आधारभूत आवश्यकता खानेपानी, बिजुली बत्ती, बाटोघाटो, स्वास्थ्य, शिक्षा लगायतका शीर्षकहरूमा सहयोग गर्ने बहाना देखाएर, त्यो आश्वासन देखाएर अमेरिकाले आफ्नो साम्राज्यलाई, आफ्नो सैनिक संरचनालाई विश्वभर फैलाउनका लागि आइपिएस अर्थात् इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत सारेको एउटा मिठाई देखाएर तपाईँको चाहिँ केटाकेटीलाई फकाउने, एउटा बल्छीमा चारो उनेर माछा पार्ने किसिमको चाहिँ यो एउटा परियोजना नेपालमा भित्रिएको कारणले गर्दा यसको विरोध गर्नुपर्छ भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ र त्यही सन्देश लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामीले धेरै पहिलादेखि यसको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आजदेखि चाहिँ हामीले आर्थिक सङ्कलन गरेर प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउने गरी यो एउटा व्यङ्ग्यात्मक, एउटा सांकेतिक अभियान, सांकेतिक खबरदारी कार्यक्रम सुरु गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँ कहिले पनि इतिहासमा हेर्दाखेरि कहिले पनि उपनिवेशमा नबाँचेको, पराधीन नभएको नेपाली स्वाभिमानी शिर ठाडो बनाएर बाँचेको नेपालीहरू अब हामी अमेरिकी सेनाको, अमेरिकी सरकारको तपाईँको छैन के अरे उनीहरूको माथहातमा, उनीहरूको छैन शासनमा, उनीहरूको निर्णयमा हामी हिँड्नुपर्ने बाध्यता आउन लागेको थाहा पाउँदाखेरि पक्कै पनि हाम्रो स्वाभिमानले, हाम्रो चेतनाले पक्कै पनि स्वीकार्न सक्दैन। त्यसैले गर्दा हामी यदि यो देशलाई माया गर्छौँ भने, हामी नेपाली हौँ भन्ने कुरामा गर्व गर्छौँ भने हामीले देशको रक्षा र उन्नतिका लागि सोच्नुपर्ने बेला आएको छ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी जुन चाहिँ तपाईँको हाम्रो देशमा आर्थिक समृद्धि गर्ने, आर्थिक तपाईँको चाहिँ सहयोग दिने भन्ने किसिमले चाहिँ अमेरिकाले दिन खोजेको एउटा अनुदान सहयोग भनिएको छ। यो यदि अनुदान सहयोग थियो भने, अनुदान भनेपछि यसरी दिएको दान हो। यो पैसाको तपाईँले लेखाजोखा गर्नुहुन्न। यो जति हामीले आज दिएका छौँ यसमा शर्त र बन्देज हामी लगाउँदैनौँ। यदि अमेरिकाले पनि हामीलाई त्यसरी नै अनुदान दिएको थियो भने उसले पनि शर्त र बन्देज लगाउने थिएन। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी सम्झौतामा 70 पेज भन्दा धेरैको शर्त र बन्देजहरू नेपाल सरकारलाई लगाएको छ। त्यसमा तपाईँको केही दफाहरूले, केही त्यसका तपाईँको चाहिँ बुँदाहरूले हाम्रो देशको स्वाधीनतालाई पक्कै पनि तपाईँको चाहिँ हामीलाई नोकर बनाउने गरी, हामीलाई तपाईँको गुलाम बनाउने गरी, त्यो स्वाधीन के तपाईँको हाम्रो स्वाधीनतालाई कुण्ठित गर्ने गरी त्यस्ता खालका बुँदाहरूले त्यहाँनिर सहमति गर्न खोजिएको छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर विरोध गर्न आएका छौँ। हामीले यो तपाईँको चाहिँ एमसीसी सम्झौताको धारा 7 को दफा 1 मा के भनिएको छ भन्दाखेरि तपाईँको चाहिँ सम्झौतासँग बाजिने कुरा, नेपालको तपाईँको चाहिँ कानुन, नेपालको चाहिँ संवैधानिक मान्यता भन्दा पनि ठुलो कुरा हुने गरी सम्झौतासँग कुनै हाम्रो कानुन बाजिएको खण्डमा, हाम्रो कानुनसँग त्यो सम्झौता बाजिएको खण्डमा सम्झौता चाहिँ हाम्रो संविधानभन्दा, हाम्रो कानुनभन्दा ठुलो हुनुपर्छ भन्ने लेखिएको छ। हाम्रो संविधानभन्दा, हाम्रो कानुनभन्दा पनि ठुलो त्यो सम्झौता हुन्छ भने भोलि गएर यहाँनिर तपाईँको चाहिँ जे पनि हुन सक्ने सम्भावना हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीलाई त्यो मान्य छैन। देशको सबैभन्दा ठुलो कानुन संविधान, त्यो संविधानभन्दा पनि माथि एमसीसी सम्झौता हुनुपर्छ भनेर चाहिँ नि संसदबाट यिनीहरूले पारित गर्न खोजिरहेको छ। त्यसैले गर्दा पैसाको प्रलोभनमा यहाँनिर चाहिँ 55 अर्ब पैसाको प्रलोभनमा आएर नेपालको स्वाधीनतालाई बेच्न चाहने नेताहरूलाई हामी खबरदारी गराउन चाहन्छौँ। उनीहरूलाई हामी सांकेतिक तपाईँको चाहिँ अभियानद्वारा, यो खालको एउटा व्यङ्ग्यात्मक अभियानद्वारा उनीहरूलाई हामीले खबरदारी गराइरहेका छौँ। यदि देशघाती, राष्ट्रघाती हाम्रो स्वाधीनता, हाम्रो तपाईँ सार्वभौमिकता र हाम्रो भौगोलिक अखण्डतालाई घात पुर्याउने त्यो एमसीसी माथि उनीहरूले न्याय गरेर, एमसीसीलाई चाहिँ न्याय गरेर नेपाली जनता र नेपाललाई अन्याय गर्छन् भने त्यस्ता नेताहरूलाई भोलि हामीले नेपालबाट लखेट्नुपर्ने दिन पनि आउनेछ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले के का लागि कर तिरेका छौँ, के का लागि मत दिएका छौँ? हामी यो देशको मतदाता र करदाता, यो लोकतन्त्रमा सबैभन्दा ठुलो हुन्छ मतदाता र करदाता। र
हामी मतदाता र करदाताले के को लागि चाहिँ कर तिरेका छौँ र के का लागि हामीले मत दिएका छौँ भन्दाखेरि यो देशमा शान्ति सुव्यवस्था होस्, तपाईँ हाम्रो विकासका कामहरू हुन्, हाम्रा स्वाधीनता र स्वतन्त्रताका कुराहरू हुन्, न्यायका कुराहरू हुन् भनेर हामीले पक्कै पनि कर र भोट दिइरहेका छौँ, मत दिइरहेका छौँ। तर हामीले पठाएका हाम्रा प्रतिनिधिहरूले यदि यो देशलाई नै बेच्ने, देशका नदीनाला बेच्ने, देशका स्वाधीनतालाई नै बेच्ने कुनै तपाईँको त्यो खालको कसुर गर्छन् भने हामीले उनीहरूलाई दण्डित गर्न सक्नुपर्छ। त्यही एउटा सचेत नागरिकको हैसियतले हामी यहाँ धरानको भानुचोकमा आज उपस्थित भएर बोलिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि आएर 5-10 रुपियाँ 1 रुपियाँ दिनुहोस्, ताकि यो रकम लगेर हामी प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउनेछौँ र उनीहरूलाई हामीले भन्नेछौँ, यदि तिमीहरूलाई पैसा चाहिएको छ भने जनताले उठाएर तिमीहरूलाई दिनेछ, तर देश बेच्न पाइँदैन। यो देश भनेको कसैको पेवा होइन, न यो तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओलीको पेवा हो, न प्रचण्डको पेवा हो, न शेरबहादुरको पेवा हो। यो देश भनेको तपाईँ हाम्रो साझा देश हो। हाम्रो भविष्यको लागि, हाम्रो सन्ततिको लागि यसलाई स्वाधीन बनाएर बचाएर राख्न सक्नुपर्छ, सुरक्षित बनाएर राख्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही आह्वानका साथ हामी आइरहेका छौँ यहाँ। हामीले इन्डो पेसिफिक स्ट्रेटेजीलाई बुझ्नुपर्छ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको के हो भन्दाखेरि अमेरिकाको कुरा नमान्ने चाइना, रसिया, उत्तर कोरिया, इरान लगायतका देशहरूलाई चारैतिरबाट घेर्नका लागि अमेरिकाले बनाइरहेको आफ्नो सैनिकको सञ्जाल हो, संरचना हो। त्यो संरचना अन्तर्गतकै तपाईँको चाहिँ यो एमसीसी पनि हो भनेर अमेरिकी रक्षा मन्त्रालय खुद आफैले स्वयं अमेरिकी रक्षा मन्त्रालयले तपाईँको चाहिँ त्यो एउटा विज्ञप्ति जारी गरेर भनिसकेपछि पनि हामीले एमसीसी भनेको कुनै सैन्य कार्यक्रम होइन भनेर भन्नु भनेको त्यो एकदमै गलत कुरा हो। यो भानुचोकमा उभिएर यो भानुचोक होइन, यो धरान होइन भन्नु जतिकै कुरा हो। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी लाटो नबनौँ। मैले बारम्बार विगतका दिनहरूमा पनि भन्ने गरेको छु, भन्दै आएको छु कि हामी कुनै दलका नेता हौला, कुनै दलका कार्यकर्ता र मतदाता हौला, तर यो देशभन्दा ठुलो पार्टी हुन सक्दैन। यो देशभन्दा ठुलो न तपाईँ हुनुहुन्छ, न म छु, न हाम्रा आफन्तजन छन्, न हाम्रा कुनै पनि कुरा चाहिँ यो देशभन्दा ठुलो हुन सक्दैन। र देश नै सबैभन्दा ठुलो हो, नेसन is everything. त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो एमसीसी भन्ने कुराको, एमसीसी भन्ने सम्झौताको विपक्षमा बोल्न सक्नुपर्छ, विपक्षमा उभिएर लड्न सक्नुपर्छ, सङ्घर्ष गर्न सक्नुपर्छ। यही आह्वान गर्दै यहाँहरू सम्पूर्णलाई हाम्रा कुराहरू सुनिदिनु भयो, हामीलाई साथ सहयोग गरिदिनु भयो र यहाँहरूले केही आर्थिक सहयोग पनि गरिदिनु भयो, जुन हामीले धागोमा उनेर राखेका छौँ। यसलाई हामीले अब के अरे जम्मा गर्छौँ, यो कति भएको छ र त्यो रकमलाई हामीले प्रदेश सरकारको अर्थ मन्त्रालयमा गएर बुझाउनेछौँ। र यो कार्यक्रम रहेको छ र यो एउटा सांकेतिक कार्यक्रम हो। यदि हामीले चाहिँ गर्दाखेरि पनि सरकारले आफ्नो रवैया परिवर्तन गर्दैन र न्यायका लागि सोच्दैन, देश र जनताको लागि सोच्दैन भने भोलि हामीले सशक्त रूपमा सडक आन्दोलनहरू गरेर चक्का जाम सहितको तपाईँको चाहिँ एउटा जनताको शक्ति देखाउनु पर्ने आन्दोलनहरू पनि हामीले आह्वान गर्न बाध्य हुनेछौँ। तर हामीलाई आशा छ हाम्रा प्रतिनिधिहरूले बुझ्नेछन्, जनताका प्रतिनिधिहरूले जनताको आवाजलाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ, हाम्रो मागलाई अनुमोदन गर्नुहुनेछ भन्दै यही न्यायको आशा राख्दै यहाँबाट तपाईँहरूको सामुबाट हामी बिदा हुन्छौँ आजको लागि। हवस्, धन्यवाद। जय नेपाल, जय नेपाली।
ओके, अहिले यो जम्मा भएको रकम चाहिँ यहाँ साथीहरूले मिलाउँदै हुनुहुन्छ। यो ठ्याक्कै मिलाइसकिसकेपछि म यसको हिसाब किताबहरू हजुरलाई सुनाउने छु। एकछिन वेट गर्नुहोस् है, यहाँ पैसाहरू यताउता हुँदैछ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो भानुचोकमा आएर यो एमसीसी को विरोधमा एउटा यो रकम सङ्कलन गरिरहेका थियौँ र यो हाम्रो रकम टोटल हाम्रो रकम भनेको 426 रुपियाँ सङ्कलन भएको छ। यो हाम्रो रकम प्रदेश अर्थ मन्त्रालयमा हामीले बुझाउनेछौँ। धन्यवाद।